नमस्कार, तपाई अहिले हाम्रो च्यानल हेरिरहनु भएको छ। बिहिबारको दिन संसदमा हाजिर गर्ने सांसद संख्या 228, तीमध्ये 178 जना सांसदहरू बैठक भत्ता बापत पाएको 2000 लिएर बैठकबाट टाप खसे। संसद भवन भने पुरै खाली, बाँकी थिए जम्मा 50 जना सांसदहरू। देखिहाल्नुभयो संसद भवनका खाली सिटहरू। यत्तिकैमा सुरु भयो नेकपाका सांसद गजेन्द्र बहादुर महतको रोइलो। हेर्नुहोस् है उहाँको रोनाधोना छुट्ला नि फेरि।
कोही मन्त्री भयो भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ भने, हामीलाई तह लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भने
सुन्नुभयो है माननीयज्यूको कुरा। होइन, कुन दुनियाँमा हो माननीयज्यू तपाईँ? देशमा सङ्घीयता ल्याएर सिंहदरबारलाई स्थानीय तहमा पुर्याउँछु भन्ने तपाईँ र तपाईँको पार्टी होइन? अनि सङ्घीयतामा स्थानीय तहको जिम्मेवारी के, केन्द्रीय संसदको जिम्मेवारी के भन्ने तपाईँलाई थाहा छैन?
चाहिने कुरा गर्नुहोस् न, चाहिएको छैन हामीलाई त्यो 4 करोड। सभामुख महोदय, यो असाध्यै अपमानित भएका छौँ हामी यो 4 करोडले।
ए, तपाईँको गुनासो तपाईँले नै खर्च गर्न पाउने गरी छुट्याइएको बजेट कम भयो भन्ने हो? बिचरा पर्नु पिर परेछ नि। अब चुनावको खर्च कसरी उठाउने अनि आसेपासेहरूलाई कुन पैसा बाँड्ने?
स्थानीय तहमा वडा अध्यक्ष वडा सदस्य बसालेर हामीले विनियोजन गर्नु पर्ने, यो कहीँ मिल्ने कुरा हो? यो कहीँ मिल्ने कुरा हो? यो कसले सहन्छ?
किन नमिल्नु? स्थानीय तहको विकासको कामहरूबारे तपाईँलाई भन्दा वडा अध्यक्ष र सदस्यहरूलाई नै बढी थाहा हुन्छ। त्यसैले यो रोनाधोना चाहिँ बन्द गर्ने हो कि प्लिज?
हामीलाई अपमान गर्न पाइँदैन सभामुख महोदय। हामी पनि 24-25 हजार जनताले विश्वास गरेर यहाँ आएका छौँ। त्यसो भए सभामुख महोदय, यो कुरामा अर्थमन्त्रीले सोचुन्, कोही मन्त्री हुँदैमा सांसदलाई अपमानित गर्न पाइँदैन।
हो, 24-25 हजार जनताले विश्वास गरेर नै तपाईँ त्यहाँ पुग्नु भएको छ। त्यसकारण खुरुक्क आफ्नो काम गर्नुहोस्, देशको ऐन नियम कानुनहरू बनाउनुहोस्। तपाईँले स्थानीय तहमा विकासको लागि वडा अध्यक्षहरूलाई दिएको बजेटमा र्याल काटेर भयो त?
अब मैले के भन्ने चित्त बुझाउने जुम्लाका जनतालाई?
सङ्घीय व्यवस्थामा केन्द्रीय सांसदले त्यति बजेट खेलाउन पाउँदो रहेनछ। त्यसकारण अर्को चुनावमा चाहिँ म वडा अध्यक्षमा उठ्छु है भनेर भन्नु नि जुम्लेली जनताहरूलाई।
त्यो रातो किताब लेख्ने बेला कहाँ थिइस् भनेपछि मैले के भन्ने?
हो, त्यो रातो किताब लेख्ने बेला कहाँ हुनुहुन्थ्यो माननीयज्यू भनेर चाहिँ मैले पनि तपाईँलाई सोधेँ कि सङ्घीयता भनेको के हो भन्ने नै नबुझी त्यो रातो किताबमा साइन गर्नुभयो माननीयज्यू। Thank you for watching our video. Subscribe our channel for more.